एकै दिन 19वटा पोइन्टमा उनले घर दैलो कार्यक्रम गरे। हेर्नुहोस् त, आफू घाइते हुनुहुन्छ तैपनि एकै दिनमा 19वटा पोइन्टमा घर दैलो कार्यक्रम गरेर अर्को रेकर्ड ब्रेक गरे उनले।
ई पार्टी के सबसे सबसे बड़का नेता यही हो।
मधेसी पहिले दाइ प्रधानमन्त्री बनाए वाला मनै होख है। पहिले और हम गवार भाषा में का कहा थी कि नेपाल के इतिहास में प्रधानमन्त्री को मधेसी भइला ना भइला ना, तब मधेसी पेटवा प्रधानमन्त्री बनाए वाले मनै होख है। यही नाते हमन के सब कुछ यह होख है। आप लोग अब की हार वार कहूँ न समझ के, अब फिर एक बार अब फिर आप लोग
होइन, अब बा होइन बालेन, झापाको त्यो छैन अहिले माहौल, बा होइन बालेन रे, झापाको माहौल त्यो छ। 22 गते माघ बिहान वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र सुशीला कार्कीज्यू बीच भेटघाट भयो। बेलुका 8 बजीदेखि 11 बजीसम्म दुर्गा प्रसाई र केपी शर्मा ओली बीच गोप्य भेटघाट भयो भनेर समाचार पनि आयो। पुराना दलहरूको ज्याजति अत्याचार निरङ्कुशलाई यो चाहिँ एकपटक चाहिँ तपाईँको चाहिँ सुनामीले होइन त्यो तपाईँको चाहिँ बढार्नु नै थियो। प्रधानमन्त्री हुनको निमित्त पालो कुरेर बसेको शेरबहादुर देउवा अहिले घर पनि छैन, डेरा कुरेर बस्न परेको छ। एउटा सोफामा श्रीमती, अर्को सोफामा चाहिँ श्रीमान। अब अहिले त अरू नेता कार्यकर्ताहरू हिजो जसरी बुढानीलकण्ठ ठाउँमा जान्थे नि, त्यो आवाज जाव पनि बन्द भयो अरे। केपी शर्मा ओली अहिले पनि पाइपलाइन ग्यासको कुरा गरिरहेछन्। अब जनताले कति पत्याउने कति नपत्याउने होइन, जनताले प्रश्न गरिरहेछन्।
त्यही त, अहिले आज पनि भनिरहेको छ।
हेर्नुहोस् त, अनि नेता चाहिँ निर्वाचन जितेर सत्ता हेर्ने, अनि जनताले चाहिँ एकपटक हेरौँ न भनेर जिताएर पठाएका जनताहरू चाहिँ हेरेकै हेरे हुने। हेर्नु, विकास छैन, समृद्धि छैन, शिक्षा छैन, स्वास्थ्य छैन। हेर्नुहोस् त, यो स्वास्थ्य बिमा भन्ने कार्यक्रम त पञ्चायतकालमा आएछ। हेर्नुहोस्, अब अहिले स्वास्थ्य बिमा भनिरहेछ, त्यति बेला आएछ नि त स्वास्थ्य बिमा भन्ने। हेर्नुहोस्, रेणु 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 भनेर हिजो चाहिँ तपाईँ स्थानीय तहमा जिताए, तर आज ठ्याक्कै पल्टेर सोभिता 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 भनिरहेछन्। किन भन्दा यो त कानुन बनाउने कुरा हो, कानुन बनाउने ठाउँमा चाहिँ सोभिता गौतम नै चाहिन्छ भनेर चितवन क्षेत्र नम्बर 3 का जनताले सोभिता गौतमलाई ठुलो मतान्तरले जिताएर पठाउने त्यो सम्भावना देखिएको छ। कुनै पनि उम्मेदवारको क्या, काठमाडौँ 1मा प्रबल थापाको अलिकति नाम आउँछ, नेपाली काङ्ग्रेसको उम्मेदवार, उनी स्थानीय पनि भए, फेरि चाहिँ धेरै अगाडिदेखि समाजसेवा गरेको व्यक्ति, यहीँ चाहिँ थापा गाउँ निवासी। तर हेर्नु, जनता अहिले एकोरिया छन्, जनता एकोरिया छन्। अब जनता एकोरिसके पछाडि तपाईँ हामीले सोचे जस्तो पनि हुँदैन।
सिराजी, स्वागत छ टिममा।
धन्यवाद, नमस्कार।
अब निर्वाचनमय देश भइरहेको अवस्थामा वास्तवमा रासोपा एउटा पछिल्लो समयमा उदाएको पार्टी र जनताले मन जितेकै देखिन्छ र घन्टीमय देश बनाउने क्रममा जुन रासोपा सभापति रबि लामिछानेको दृढ इच्छा शक्ति र त्यसमा बालेन्द्र शाह जोडिसकेपछि एउटा माहौल हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने जुन हिसाबमा 2 दिनदेखि घर दैलो कार्यक्रममा हिँडिरहनु भएको छ चितवनमा, यो पहिलाको भन्दा अत्यन्तै बढी उहाँलाई मन पराएको र एक हिसाबमा रबि लामिछाने नै चाहिन्छ भन्ने हिसाबमा जुनसुकै अवस्थामा पनि क्रेज देखियो चितवनमा। यो कस्तो किसिमको लहर आइरहेको छ, जबकि अरू काङ्ग्रेस, एमाले, अरू पार्टीहरू एक हिसाबमा यस्तो क्रेज काङ्ग्रेसको पनि देखाएको छैन क्या। तपाईँलाई के लाग्छ, साँच्चै नै यो विकास बढेर गएको रासोपाप्रति अथवा रविप्रति?
रबि लामिछाने रासोपाको सभापति र बालेन्द्र शाह चाहिँ वरिष्ठ नेता भइसके पछाडि रासोपा पार्टी चाहिँ फुल फ्लेजको पार्टी के होइन, एउटा कम्प्लिट प्याकेज सहितको पार्टी भनेर आयो होइन। त्यो कम्प्लिट प्याकेज सहितको पार्टी कसरी बन्यो भन्दा त्यसले मधेसलाई पनि कब्जा गर्यो, हिमाल र पहाडलाई पनि कब्जा गर्यो। त्यहाँ फेरि सबै समुदाय, भाषा, संस्कृति सबैको चाहिँ त्यहाँ धर्म, जात जाति सबैको त्यहाँ अपनत्व पनि छ। तपाईँ हामीले देखिहाल्यौँ, समानुपातिक बन्द सूचीमा पनि सबै क्षेत्रकोलाई समेटेर राखिएको छ होइन। अरू पार्टीले विगतमा पटक पटक तिरस्कार गरेको वर्ग होइन, आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, यी सबैलाई रासोपाले के गर्यो भन्दा 1 नम्बर 2 नम्बरमा राख्यो उसको आफ्नो क्लस्टरमा। त्यो हुँदाखेरि त्यहाँ पनि उसले चाहिँ तपाईँको अरू पार्टीभन्दा बाजी मारेको देखिन्छ एउटा। दोस्रो पक्ष चाहिँ म के देख्छु भन्दा 16-16जना उसले प्रत्यक्षमा महिलालाई अगाडि बढायो यसपालि। हेर्नुहोस्, यो नेपालकै इतिहासमा 16-16जनालाई प्रत्यक्षमा 165 मध्ये 16जना महिलालाई चाहिँ प्रत्यक्ष निर्वाचनमा अगाडि बढाउने रासोपा नै पहिलो पार्टी बन्यो। त्यस कारणले गर्दा पनि महिलाको पनि रोजाइ चाहिँ रासोपा भयो। हेर्नुहोस् है, बालेन शाहलाई वरिष्ठ उपाध्यक्ष सहित भावी प्रधानमन्त्री बनाइसके पछाडि मधेसको पार्टी रासोपा बन्यो। महिलाको उल्लेखनीय सभापति भइसके पछाडि महिलाको पार्टी पनि रासोपा बन्यो। जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक सबैलाई चाहिँ त्यही ढङ्गले चाहिँ अपनत्व दिइसके पछाडि अरू समुदायको पनि चाहिँ पहिलो रोजाइको पार्टी रासोपा बन्यो। अब रबि लामिछाने त ब्रान्डै भइहाले। हेर्नुहोस् है, अहिले मान्छेले चाहिँ तपाईँको जुन ढङ्गले रबि लामिछानेलाई स्वागत गरिरहेका छन्, आफू घाइते हुँदा हुँदै पनि आफ्नो ज्यानको प्रवाह नगरिकन पहिला यो बिरामी भएको देशलाई होइन निको बनाउनु छ भनेर आफ्नो ज्यान दोस्रो हो, पहिलो चाहिँ बिरामी भएको देशलाई निको बनाउनु पर्छ। त्यो भ्रष्टाचारले चाहिँ बिरामी बनाएको देश हो। किन भन्दा भ्रष्टाचार भनेको चाहिँ नेपालमा त्यो कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस भएर आयो क्या। हेर्नुहोस्, होइन भने यो तहको जनतामा फ्रस्ट्रेसन हुँदै हुन्थेन। हेर्नुहोस्, मैले त यो भ्याली बाहिरका जिल्लाहरू घुमेर आइसके पछाडि जुन माहौल देखेँ नि, मान्छे चाहिँ जहाँ जाउँ, सहरी बस्तीमा जाउँ, ग्रामीण बस्तीमा जाउँ, अझै सुकुम्बासी बस्तीमा जाउँ, जहाँ जाउँ के भन्छन् भन्दा चुपचाप घन्टी छाप भन्छन्। मैले पार्टीको प्रचार गरेँ होइन है, निर्वाचन आचार संहिता छ होइन, कुनै पनि पार्टीको चाहिँ अन्धभक्त भएर प्रचार गर्न मिल्दैन, एक पाखे भएर प्रचार गर्न मिल्दैन, तर जनताले यसो भन्छन् है, जनताले भनेको कुरा। किन भन्दा यो अहिले मैले भनेको कुरा त जनताले भिडियो मार्फत पनि दिइरहेछ नि सन्देश। त्यस कारणले गर्दाखेरि रबि लामिछानेले त उनको जीवनमा रेकर्डै रेकर्ड राखेका छन् के। नेपालको त्यस्तो एउटा नेता जसले पटक पटक आफ्नै रेकर्ड ब्रेक गरेर रेकर्डमाथि रेकर्ड राखेका छन्, त्यो व्यक्ति भनेको नन अदर देन रबि लामिछाने हो के। एक्लो रबि लामिछाने चाहिँ त्यो गरिरहेका छन्। हिजो मात्रै पनि तपाईँ हामीले सुन्यौँ, एकै दिन 19वटा पोइन्टमा उनले घर दैलो कार्यक्रम गरे। हेर्नुहोस् त, आफू घाइते हुनुहुन्छ तैपनि एकै दिनमा 19वटा पोइन्टमा घर दैलो कार्यक्रम गरेर अर्को रेकर्ड ब्रेक गरे उनले, आफ्नै रेकर्ड ब्रेक गरे। चितवनमा जाउँ त्यही ढङ्गको लहर छ। आज नवलपरासीदेखि लिएर पूर्वी नवलपरासी, पश्चिम नवलपरासी होइन, हिजो धादिङमै, मुगलिङतिर, फिस्लिङतिर, चितवनका चाहिँ विभिन्न ठाउँमा, त्यस्तै चाहिँ तपाईँको चाहिँ अब पूर्वी चाहिँ तपाईँको चाहिँ इलाकामा पनि त्यही ढङ्गको रबि लामिछानेको क्रेज देखिन्छ। त्यो हुँदाखेरि चाहिँ पुराना पार्टीहरूलाई यसपालि चाहिँ निर्वाचन चाहिँ फलामको चिउरा भएको छ। हामीले त पहिला पनि भनेका थियौँ, हेर्नुहोस् है, यो तपाईँहरूको ज्याजतीको सीमा नागेको छ, तपाईँहरूको यो ज्याजतीको सीमा अझै नाग्दै गयो भने पुराना पार्टीहरूले उम्मेदवार पाउनु त परको कुरा, मतदाता पाउँदैनन् है, मतदाता पनि पाउँदैन, उम्मेदवार पनि पाउँदैन। हामीले त्यो भनिरहेको छौँ, आज जस्ता तस्तै भयो। पुराना पार्टीका उम्मेदवारहरू केही हातको औँलामा गन्ने बाहेक अरूको चर्चै छैन, बहसै छैन।
किन यस्तो भइरहेछ कि यो नेपालको इतिहासै पहिलोपटक चुनावी मय छैन भन्ने विचार छ, तर रासोपा पूर्वबाट बालेन पश्चिमतिर रविको चाहिँ बिचमा यो हिसाबको लागि
हेर्नुहोस् त, ल हेर्नुहोस्, फागुन 21 को निर्वाचन छ, निर्वाचन आउनलाई अब 23-24वटा दिन बाँकी छ। हेर्नुहोस्, 23-24वटा दिन बाँकी हुँदाखेरि हुन त निर्वाचन आयोगले फागुन 4 देखि फागुन 18 भनेर 14 दिनको प्रचार प्रसारको निमित्त भनेर 2 हप्ताको समय छुट्याएको छ। त्यति बेला देखिएला ठुला ठुला आमसभा र र्यालीहरू होइन, अब हेलिकप्टरहरू चाहिँ रिजर्भ गरेर कुद्नेदेखि लिएर अनेक हुन्छ नि त्यति बेला त, गाडी घोडा लावा लस्कर होइन, त्यो चाहिँ तपाईँको साउथ इन्डियन मुभीको पारामा धुलो उडाउँदै त्यो देखिन्छ त्यति बेला देख्न चाहिँ। तर अहिले जुन ढङ्गले हिजोका निर्वाचनहरूमा 2-3 महिनादेखि निर्वाचन लाग्थ्यो हेर्नुहोस् होइन, चाहिँ सरमागर्मी चाहिँ एकदम बढेर जान्थ्यो, माहौल ह्वात्तै बढेको देखिन्थ्यो। तर अहिले निर्वाचन लागेको छ भने त्यो रासोपालाई लागेको छ। हेर्नुहोस्, अरू दललाई खासै निर्वाचन लागेको जस्तो अथवा उनीहरूले निर्वाचनलाई त्यति राम्रो सेलिब्रेट गरेको देखिँदैन के। हेर्नुहोस्, उनीहरू चाहिँ अहिले पनि के गर्ने कसो गर्ने, उम्मेदवारी त दिइहालियो, जनतामाझ कसरी जाने होइन, एजेन्डा जति सबै हिजो चाहिँ फुकिसक्यो, अब के एजेन्डा लिएर जाने, पुरा गर्न सकिया छैन होइन। त्यो हुँदाखेरि रासोपाको बाचापत्र कस्तो आउने हो, त्यसलाई टपेर जान पर्ने होला। टप्दाखेरि जनताले पत्याउने कि नपत्याउने, केपी शर्मा ओली अहिले पनि पाइपलाइन ग्यासको कुरा गरिरहेछन्, अब जनताले कति पत्याउने कति नपत्याउने होइन, जनताले प्रश्न गरिरहेछन्।
त्यही त अहिले आज नै भनिरहेको
हेर्नुहोस् त, नयाँ अथवा रासोपाका नेताहरूलाई जनताले विदाउट क्वेसन स्वागत गरेका छन्। हेर्नुहोस् है, रिसेप्सन पनि एकदम भव्य रिसेप्सन गरेका छन् क्या, भव्य रिसेप्सन, त्यो किसिमको स्वागत गरेका छन्। तर पुरानो पार्टीको नेता जाने बित्तिकै बच्चा, स्कुले बच्चादेखि लट्ठी टेकेर हिँड्ने ज्येष्ठ नागरिक समेत 1 2 3 4 5 गरेर प्रश्न गरेका छन्। परिस्थिति यो भएको छ। त्यही गर्दा अब यो डेमोक्रेसी हो, हेर्नुहोस् फेरि होइन, हामीले चाहिँ प्रजातन्त्रमा मल्टिपार्टी सिस्टम भएको मुलुक हाम्रो देशमा चाहिँ हरेक दलले जनतामा जाने र आफ्नो एजेन्डा राख्ने त्यो हैसियत त राख्छ होइन, त्यो छुट पाउँछन्। तर उनीहरू आफै चाहिँ के भइरहेछ भन्दा हिचकिचाइरहेछन् क्या, होइन, कसरी जाने होइन, के एजेन्डा लिएर जाने, एजेन्डै छैन, एजेन्डा विहीन भइरहेछन् क्या। त्यो कुहिरोको काग भने जस्तो कि कुहिरोभित्र पसेको काग चाहिँ के हुन्छ भन्दा कहाँ जाने कहाँ जाने गन्तव्य भेट्दैन, ती अल्मलिन्छ। अहिले पुराना दलहरू त्यसरी नै अल्मलिएको जस्तो देखिन्छ। त्यो हुँदाखेरि अब बालेन शाह जहाँ गयो त्यहाँ क्रेज, रवि लामिछाने जहाँ गयो त्यहाँ क्रेज, अरू त अरू हिजोबाट त रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल समेत जहाँ पाइला टेक्यो ती क्रेज। हेर्नुहोस्, एक हप्ता अगाडिदेखि बालेन शाहको धर्मपत्नी सबिना काफले जहाँ पाइला टेक्यो त्यही क्रेज। तर अरू चाहिँ पार्टीका उम्मेदवारहरू समेत चाहिँ तपाईँ घर दैलो गर्दाखेरि त्यो परिस्थिति देखिएको छैन। छिटफुट देखियो, छिटफुट नदेखिएको होइन। जस्तै है चाहिँ तपाईँ सुनिल शर्माको निर्वाचन क्षेत्रमा उनले चाहिँ विगत एक महिनादेखि घर दैलो गरिरहेछन् होइन, जनताले चाहिँ तपाईँ उनलाई मजाले स्वागत गरिरहेछन्।
मजाले।
प्रेम आलेको निर्वाचन क्षेत्रमा त्यस्तै छ, कैलाली 5मा त्यहाँ पनि उनले चाहिँ जनताले स्वागतै गरिरहेछन् होइन। चाहिँ तपाईँ भ्रष्टाचारी तल आउने तपाईँ नै हो, अघि बढ्नुहोस्, गो हेड प्रेम आले भनिरहेछन्। त्यहाँ पनि तपाईँ जिउँदो जङ्गबहादुर हो, हामीले जङ्गबहादुरको त्यो इतिहास मात्रै पढायो, तर भ्रष्टाचारी खेद्ने जङ्गबहादुर चाहिँ तपाईँ हो भनिरहेछन्। प्रेम आलेलाई त्यहाँ कैलाली 5बाट मलाई जहाँसम्म लाग्छ सजिलै ठुलो मतान्तरले जिताएर पठाउँछन्। मोरङ 3मा पनि डाक्टर सुनिल शर्मालाई ठुलो मतान्तरले जिताएर पठाउँछन्। तर अरू जस्तै प्रेम सुवालको सन्दर्भमा पनि त्यही छ, भक्तपुर 1मा चाहिँ मादललाई त्यहाँ राम्रै मतान्तरले जिताएर पठाउँछन्। उनीहरूको आफ्नै विशेषता छ, प्रेम आलेको आफ्नै विशेषता छ, सुनिल शर्माको आफ्नै विशेषता छ, प्रेम सुवालको आफ्नै विशेषता छ। तर अरू उम्मेदवारको, पुराना पार्टीका अरू उम्मेदवारको सन्दर्भमा चाहिँ हेर्ने हो भने म हिजो मात्रै पनि सर्लाहीका केही चाहिँ साथीहरूसँग चाहिँ गफ गर्दै थिएँ। त्यहाँको परिस्थिति यति रोचक बन्दै गएको छ अहिले कि अमरेश कुमार सिंहलाई यदि स्वतन्त्र हिसाबले उनी चाहिँ स्वतन्त्र अर्को कुनै चुनाव चिन्ह लिएर उठेको भए त्यहाँ उनलाई धेरै गाह्रो पर्ने अवस्था थियो अरे। तर जब उनले चाहिँ तपाईँको चाहिँ अब की बार बालेन सरकार, अब की बार रासोपा सरकार भनेर अगाडि बढे होइन, रवि सरकार भनेर अगाडि बढे, घन्टी चुनाव चिन्ह लिएर अगाडि बढे, अहिले उनलाई धेरै सहज भएको छ भन्ने कुरा छ। त्यति मात्रै होइन, चाहिँ अहिले विगतका निर्वाचनमा अमरेश कुमार सिंहलाई असहयोग गर्ने उस्तै पऱ्यो भने प्रतिपक्षसँग सहयोग गरेर अमरेश हराउ अभियानमा लाग्नेहरू समेत आज टिको लाएर चाहिँ रासोपामा प्रवेश गरिसकेको परिस्थिति भयो। यो के देखियो भन्दा चाहिँ कतिपय कुराहरू चाहिँ त्यो माहौलले पनि हुन्छ क्या होइन। 64 सालको माओवादीको माहौल जुन थियो होइन, हामी चाहिँ तपाईँको बरपिपलको फेदा बस्दा पनि, बरपिपलको पात हल्लिँदा पनि माओवादी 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 भने जस्तो हुन्थ्यो कि त्यति बेला। हेर्नुहोस्, त्यो सबैको कानमा चाहिँ त्यही गुन्जिन्थ्यो क्या, एकपटक माओवादीलाई हेरौँ न त भन्ने हुन्थ्यो। हेर्नुहोस्, अब त्यो चाहिँ पार्टी अब स्खलित हुँदै गयो, अन्ततोगत्वा माओवाद पनि छोड्यो, आफ्नो चुनाव चिन्ह पनि छोड्यो। अनि हुँदा हुँदा त्यत्रा घाइते शहीद अपाङ्ग होइन सबैलाई लत्याएर अब ऊ नेपाली कम्युनिस्ट पार्टी भनेर सबै सिद्धान्त लत्याएर चाहिँ अगाडि बढ्यो। अब उसको चाहिँ तपाईँको राजनीति भविष्य चाहिँ चकनाचुर हुने देखिन्छ। त्यस्तै अब एमाले र काङ्ग्रेसमा पनि एमालेलाई पनि चाहिँ जनताले मत नदिएको होइन, काङ्ग्रेसलाई झन् 15 सालमा 2/3 दिएको, पटक पटक जनताले हेरेको, जति हेर्दा पनि अनि नेता चाहिँ निर्वाचन जितेर सत्ता हेर्ने, अनि जनताले चाहिँ एकपटक हेरौँ न भनेर जिताएर पठाएका जनताहरू चाहिँ हेरेकै हेरे हुने। हेर्नु, विकास छैन, समृद्धि छैन, शिक्षा छैन, स्वास्थ्य छैन। हेर्नुहोस् त, यो स्वास्थ्य बिमा भन्ने कार्यक्रम त पञ्चायतकालमा आएछ। हेर्नुहोस्, अब अहिले स्वास्थ्य बिमा भनिरहेछ, त्यति बेला आएछ नि त स्वास्थ्य बिमा भन्ने। हेर्नुहोस्, हाम्रो इतिहासमा पनि हामी अलिकति कमजोर छौँ क्या, अहिले चाहिँ सबै कुराहरू बाहिर आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब अहिलेको यो माहौल हेर्दाखेरि चाहिँ यो चुपचाप घन्टी छाप नै बलियो हुने जस्तो चाहिँ देखिन्छ। यो सिनारियोले नै त्यो बताइरहेको छ।
जस्तै यो कुरा गरिराख्दाखेरि नि अब काङ्ग्रेस, एमाले अरू पार्टी आफ्नो हिसाबमा अगाडि बढेका छन्, तर जेनजी पछिको हिसाब गर्दा नेपाल कस्तो अवस्थामा गइरहेछ र अब आउने चुनावबाट निक्लेका एउटा चाहिँ निष्कलङ्क अथवा जब जनप्रतिनिधि जितेर आउँछन् उनीहरू एउटा फिल्टर भएर आएको अवस्थामा सुशासनको लागि चाहिएको खास आन्दोलनको मर्म र भावना र यो सरकारले चाहेको पनि यो चुनावबाट त्यो निकाल्न खोजेको छ, के त्यो देखिन्छ? त्यस्तो होला राजनीतिमा आउने व्यक्तिहरूको एउटा चाहिँ निष्कलङ्क भाव भएका व्यक्तिहरू?
अब हेर्नुहोस्, त्यो बाढीमा के हुन्छ भन्दा पहिला बाढी आउँदाखेरि गडगड गडगड गरेर खोला बग्दाखेरि त्यहाँ पात पतिङ्गर फोहोर कसिङ्गर घार घुँघर सबै चाहिँ बढारेर ल्याउँछ। त्यहाँ हेर्नुहोस्, त्यो फिल्टर भएर खोला सङ्लिन टाइम लाग्छ। अहिले पनि म त्यो देख्छु, कतिपय नयाँ भनिएको पार्टीकै उम्मेदवारको सन्दर्भमा पनि होइन अलि उत्तौलोपन नगरिदिएको भए हुन्थ्यो भन्ने मलाई पनि लागिरहेछ, कता कता लाग्छ के होइन। त्यो डमीसँग गएर भोट माग्ने होइन, कुखुराको पाठो चाहिँ तपाईँ चल्लोसँग भोट माग्ने, बाख्राको पाठोसँग भोट माग्ने होइन, अर्को एकजना उम्मेदवार त फरक पार्टीको उम्मेदवार आयो भने च्याप्पै घाँटीमा समात्नु भनेर चाहिँ भाषण गरेर सुनेको थियो बझाङतिर है बाजुरातिर कता। हेर्नुहोस्, त्यो हुँदाखेरि चाहिँ केही उम्मेदवारहरूको सन्दर्भमा प्रश्न चिन्ह उठ्या छ होइन। रासोपाले पनि भन्नुपर्ने स्थिति आयो, विज्ञप्ति जारी गर्नुपर्ने स्थिति आयो खगेन्द्र सुनवार जस्ता व्यक्तिहरूको सन्दर्भमा होइन। चाहिँ तपाईँले आफ्नो अभिव्यक्तिमा सुधार ल्याउनुहोस् होइन, सच्चिनुहोस् भनेर रासोपाले विज्ञप्ति पनि जारी गर्यो नि। फेरि रासोपा मात्रै एउटा यस्तो पार्टी हो जसले आफ्नै पार्टीको संस्थापनकालको स्थापनाकालको नेता ढाका कुमार जस्तोलाई डाँडा कटाछ के। हेर्नुहोस्, ढाका कुमारलाई पैसाको चलखल गरेर स्वास्थ्य मन्त्री हुने भन्ने जब उनीमा हुटुटी जाग्यो त्यस पछाडि त्यो चाहिँ अडियो आउने बित्तिकै रासोपाले तुरुन्त हार्ड एन्ड फास्ट कारवाही गर्यो। 24 घन्टामा उनको सांसद पद गयो। हेर्नुहोस्, मुकुल ढकालहरू बाहिरिए, सुमना श्रेष्ठहरू इतिहास भए, हेर्नुहोस् सन्तोष परियारहरू इतिहास भए, कुलमान घिसिङहरू इतिहास भए।
खोइ सुमना
अब हेर्नुहोस् त कहिले दोहोरिएला यिनीहरू, दोहोरिने सम्भावना देखिएन। अब अहिले आफ्नै कारणले गर्दाखेरि किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो परिस्थितिमा उहाँहरू पुग्नु भएको छ। हेर्नुहोस्, व्यक्तिगत रूपमा कुलमान घिसिङमा मेरो त्यस्तो चाहिँ तपाईँको चाहिँ नेगेटिभ कुरा छैन, उनले काम गरेर आएको हो होइन, रिजल्ट देखाएको पनि हो होइन, उनी चाहिँ टिममा काम लाग्ने मान्छे पनि हो। हेर्नुहोस्, अझै पनि सम्भावना छ भने म सम्भावना अझै पनि देख्छु, अझै पनि मिल्न सकिन्छ, अझै पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई कहाँ कहाँ कसरी व्यवस्थापन गर्ने हो त्यो गर्न सकिन्छ। तर हेर्नुहोस् त, कुलमान घिसिङ भएको ठाउँमा पनि रासोपाको हेभी वेट छ, अब कुलमान घिसिङलाई धेरै गाह्रो छ, च्यालेन्ज छ।
च्यालेन्ज भयो,
उता गगन थापा भएको ठाउँमा अमरेश कुमार सिंह छन्, सभापति हुन् नेपाली काङ्ग्रेसका गगन थापा, तर हेभी वेट र हेभी चाहिँ तपाईँको चाहिँ मतदाताको मनमा बसेको चाहिँ नेता त्यहाँ परेको छ। उता झापा 5 को अवस्था त्यस्तै छ होइन, सब चाहिँ बालेन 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 भनिरहेछन्। हेर्नुहोस् होइन, अब बा होइन बालेन, झापाको त्यो छैन अहिले माहौल, बा होइन बालेन रे झापाको माहौल त्यो छ। चितवन 3 मा त्यही माहौल छ। हेर्नुहोस्, रेणु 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 भनेर हिजो चाहिँ तपाईँ स्थानीय तहमा जिताए, तर आज ठ्याक्कै पल्टेर सोभिता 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 भनिरहेछन्। किन भन्दा यो त कानुन बनाउने कुरा हो, कानुन बनाउने ठाउँमा चाहिँ सोभिता गौतम नै चाहिन्छ भनेर चितवन क्षेत्र नम्बर 3 का जनताले सोभिता गौतमलाई ठुलो मतान्तरले जिताएर पठाउने त्यो सम्भावना देखिएको छ। अब यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा अब मान्छेले समयमै चाहिँ त्यो समयको पाबन्दीलाई बुझ्न सकेन भने, समयको रफ्तारलाई बुझ्न सकेन भने ऊ धेरै पछाडि पर्छ होइन। त्यो चाहिँ सुमना श्रेष्ठले बुझ्न सक्नु भएन होइन, त्यो तपाईँको उनीमा पनि एउटा चाहिँ राजनीतिक चेत आइसकेको थियो कि होइन। त्यति मात्रै होइन, उनले चाहिँ राम्ररी बहस गर्न सक्ने त्यो ल्याकत राखी पनि सकेका थिइन्। रबि लामिछाने पछाडि रासोपामा राम्रै क्रेज उनले बनाइसकेको अवस्था थियो। हेर्नुहोस्, रासोपाको महिला नेत्री भएर उनी टिकिरहेको भए मलाई जहाँसम्म लाग्छ नेपालको पहिलो महिला गृहमन्त्री नै हुन्थ्यो जस्तो लाग्छ मलाई उनी। त्यो ढङ्गको कमान्डिङ छ कि उनको, त्यो थियो। तर उनले बाटो बिराइन्। अब हामीले के भन्ने हो, राम राम भन्ने हो, त्योभन्दा ठाउँ छैन हामीसँग, केही गर्न सकिएन नि, त्यत्रो सम्झायौँ हामीले।
केही गर्न सकिएन है,
अब हामीले के भन्ने, राम राम भन्ने होइन। पार्टीको सभापतिलाई दुःख पर्दा, पार्टीलाई दुःख पर्दा अनि पाँच पाँचवटा आरोप लगाएर उनी चाहिँ भागिन्। हेर्नुहोस् होइन, पार्टी नै छोडेर कुदिन्। अब बालेन शाह रासोपामा आउँछ जस्तो मलाई लागेकै थिएन, कुलमान घिसिङ यो ढङ्गले चाहिँ तपाईँको जान्छ जस्तो मलाई लागेकै थिएन भनेर अहिले रोएर हुन्छ र भने क्या, यो त गएको आँसु भयो नि होइन। राजनीति त सम्भावनाको खेल हो, यो किन नबुझेको क्या? राजनीतिमा जे पनि हुन्छ हेर्नुहोस्, र राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, जे भनिन्छ त भनिँदैन त्यो हुन्छ।
त्यही हो त। कुलमानका बसेकी रिमा विश्वकर्मा राष्ट्रपति एक नम्बरमा आइरहेको छ नि त।
तपाईँ हामी नै आजभन्दा 6 महिना अगाडि बहस गर्दाखेरि तपाईँ हामीलाई अन्तर्वार्तामा भन्यौँ होला होइन, कुलमान घिसिङ, बालेन शाह, रबि लामिछाने सबै एक ठाउँमा आउँछन् भनेर।
हो,
तर तपाईँ हामीलाई भित्र आत्मालाई सोद्धाखेरि त रबि र बालेन एक ठाउँमा आउन सक्लान् त?
थिएन, कसैलाई पनि थिएन।
कसैलाई पनि थिएन। तर त्यो भयो। तर राजनीति भनेको सम्भावना खेल हो। तर राजनीतिमा भनेको कुरा हुँदैन, नभनेको कुरा परिस्थितिजन्य चाहिँ त्यो परिस्थितिमा त्यो कुरा चाहिँ निर्णायक भनेर आउँछ। अब उहाँहरूले बाटो बिराउनु भयो। हेर्नुहोस्, सन्तोष परियार वास्तवमा उनी एउटा दलितको छोरा भए पनि राजनीतिक चेतना थियो। हेर्नुहोस्, रासोपाले उसलाई नेता, राम्रै नेता बनाइसकेका थियो। हेर्नुहोस्, रबि लामिछानेले सुमना श्रेष्ठ, मुकुल ढकाल, सन्तोष परियारलाई रासोपाको नर्सरीमा ल्याएर गोडमेल गरेर हुर्काएर राम्रै बिरुवा बनाइसकेका थियो कि राजनीतिक चेत भरेर।
जनताले राम्रै मन पराएको थियो।
तर त्यो कुरालाई उहाँहरूले चाहिँ लत्याएर जानुभयो। आज के हुनुभयो त भन्नुहोस् त, आजको परिस्थिति के भयो? त्यही अब कस्ता कस्ता अब नयाँ युवाहरू अहिले आए हेर्नुहोस्। अब हुन त अब केहीको चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको यसरी नबिग्रिकन अरूले चाहिँ ठाउँ पनि पाउँदैनन् होइन, सबै सप्रेर भने चाहिँ तपाईँको चाहिँ अरूले कसरी ठाउँ पाउँछन्? तपाईँ हामीले नसोचेका व्यक्तिहरूले टिकट पाएछन् अहिले होइन, भोलि जितेर पनि आउलान्। माहौल यस्तो छ, 64मा माओवादीको चाहिँ उम्मेदवार उठाए मात्रै पुग्थ्यो, तर लट्ठी उठाएर पनि जित्ने अवस्था थियो।
अब अहिले पनि रासोपाको त्यही छ। र अहिले के छ भन्दा उम्मेदवार भन्दा पनि रबि हेरेर भोट दिन्छन् क्या। अब हेर्नुहोस्, रविले पाएको दुःख, रविले टेलिभिजन कर्ममा हुँदा गरेको समाज सेवा, रबि गृहमन्त्री हुँदाखेरि भ्रष्टाचारीका झ्याप झ्याप समातेको हरेक दिन जस्तो ठुला माछा पछारेका यी विगतका दिन यी सम्झेर उम्मेदवार जस्तो जस्तो भए पनि तपाईँ हामीले सुनेका छौँ त होइन, सिन्धुपाल्चोक 2 मा को छ थाहा छैन, तर कसलाई भोट दिने? घन्टीलाई। कसलाई हेरेर दिने? रविलाई हेरेर दिने। ल हेर्नुहोस् त। अनि सर्लाही 2 मा को छ थाहा छैन, तर कहाँ भोट हाल्ने? घन्टीलाई। को हेरेर भोट हाल्ने? बालेन सरकार हेरेर भोट हाल्ने। ल यस्तो छ नि त कुरो। त्यो हुँदाखेरि यो परिस्थिति जुन ढङ्गले यो अस्वाभाविक हिसाबको हेर्नुहोस् है, हुन त यो हुनु नै थियो, यी पुराना दलहरूको ज्याजति अत्याचार निरङ्कुशलाई यो चाहिँ एकपटक चाहिँ तपाईँको चाहिँ सुनामीले होइन चाहिँ तपाईँको चाहिँ बढार्नु नै थियो होइन, त्यो बढार्यो ठिक छ, तर जुन ढङ्गले यो समीकरण होला भन्ने थियो त्यो नसोचेको कुरा अहिले भइरहेको छ। त्यो हुँदाखेरि म के देख्छु भन्दा जसरी बालेन र रविको केमिस्ट्री अहिले मिलेको छ, नसोचेको कुरा भइरहेको छ, देशले पनि नसोचेको फड्को मार्छ भन्ने मलाई विश्वास छ। हेर्नुहोस्, किन भन्दा अब अहिले तपाईँ हामी पनि चाहिँ तपाईँको चाहिँ बहस गरिरहँदाखेरि यी काठमाडौँमै पनि भन्नुहोस् त कति चर्चा बहस हुन्थ्यो एमाले काङ्ग्रेसको उम्मेदवार को होला भनेर होइन। आज हेर्नुहोस् त कोही पनि कुनै पनि उम्मेदवारको चर्चा हुँदैन। हेर्नुहोस्, कुनै पनि उम्मेदवारको क्या, काठमाडौँ 1 मा प्रबल थापाको अलिकति नाम आउँछ, नेपाली काङ्ग्रेसको उम्मेदवार, उनी स्थानीय पनि भए, फेरि चाहिँ धेरै अगाडिदेखि समाजसेवा गरेको व्यक्ति, यहीँ चाहिँ थापा गाउँ निवासी होइन, यही क्षेत्रको चाहिँ बासिन्दा भए। अब अरू उम्मेदवारहरू अब रविन्द्र मिश्र पाटनतिरका हुन्, अरू अरू पनि दलका पनि अन्त अन्तकै छन्, काठमाडौँ जिल्लाकै भए पनि अलिक परपरका छन्।
रन्जु लगायत
त्यो हुँदाखेरि चाहिँ प्रबल थापाको अब स्थानीयहरूले हेर्ने दृष्टिकोण चाहिँ के भएको छ भन्दा पुरानै पार्टी भए पनि गाउँटोलको पनि चाहियो, हामी भोलि मध्यरातमा पनि उठेर गएर होइन चाहिँ तपाईँको चाहिँ गेटमा घन्टी बजाएर चाहिँ तपाईँको हाम्रो जनप्रतिनिधि तपाईँ हो, हाम्रो समस्या यो छ, समाधान गर्नुहोस् भन्न सक्छौँ नि भन्ने त्यो परेको छ क्या जनतालाई। त्यो हुँदाखेरि मान्छेले अहिले दुई तिन तरिकाले हेरिरहेका छन्। एउटा समग्र मुलुकलाई एउटा निकास दिने चाहिँ प्रधानमन्त्रीको पात्र, अर्को राजनीतिक स्थिरताको निमित्त यो अस्थिरतालाई चिर्ने, त्यो चिर्न सक्ने पार्टी हेर्नुहोस् है, अनि अर्को चाहिँ फरक पार्टीको अथवा पुरानो पार्टीकै भए पनि उसको विगतको इतिहास, यी सबै कुराहरू हेरेर यसपालि एकदम सचेत मनले के, सचेत मनले अनि चाहिँ तपाईँको चाहिँ सबै कुरालाई हेर्नुहोस् है फिल्टराइज गरेर चाहिँ मत हाल्ने म देख्छु। यसपालि मतदाता मासु भात पनि खान्छन् होइन, दियो भने पैसा पनि लिन्छन्, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ पेट्रोल हालिदियो भने पेट्रोल पनि चाहिँ हाल्छन्, तर मत चाहिँ विवेकलाई बन्धक नराखिकन स्वतः स्फूर्त रूपमा मनलाई सोचेर आफ्नो भविष्य, बालबच्चाको भविष्य हेरेर मत हाल्छन्, त्यो देखिया छ। त्यो हुँदाखेरि यो जुन ढङ्गको क्रिया देखिएको छ, अझै पनि चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसमा त्यो राजनीतिक चाहिँ तपाईँको चाहिँ यो चुनावको माहौल नदेख्दाखेरि चाहिँ के हो के हो होइन, होइन के हो के हो होइन, चुनावै होइन कि क्या हो होइन, किन भन्दा बानी पऱ्यो नि त जनतालाई।
के हो चुनावै होइन क्या हो,
एमाले र सूर्य काङ्ग्रेसको रुख झन्डा नदेखिएपछि चुनावै लाए होइन कि क्या हो भन्ने छ क्या कतिपयलाई, हलोको कुरा होइन छ नि होइन, अथवा ताराकै कुरा त्यो छ नि त।
लामो समय हलोका कुरा, माओवादीको कुरा थियो, खै त
तर त्यो कुरालाई अलिक बिर्स्यो जनताले होइन, हँस्य अधडै छैन होइन, त्यो कुरालाई जनताले बिर्स्यो।
अब अहिले हर्षाधरै छैन,
अब हेर्नु त्यसलाई चाहिँ तपाईँ तिलाञ्जली दिएर होइन है त्यत्रो चाहिँ तपाईँको चाहिँ भयो होइन, त्यो सबै कुरालाई तिलाञ्जली दिएर के भनेका छन् भन्दा रासोपा र रासोपाको नेता रबि बालेन अनि घन्टी चुनाव चिन्ह भएको झन्डा भए चुनाव हुन्छ भन्ने छ क्या जनतालाई।
छोडिदियो, त्यत्रो जनयुद्ध भयो है। अब यसो जोडिदिनु थोरै, यस्तै विद्रोह अथवा चाहिँ नि काङ्ग्रेसलाई यो अवस्थामा ल्याएर एउटा केही नयाँ इँटा र एउटा चाहिँ नि नयाँ पुनर्जन्म जस्तो पुस्तान्तरण गर्ने गगन थापा, उनको भनाइ र उनीसँग लागेको एउटा क्रेज पनि एक किसिमको देखिन्छ। अब कि बार 100 पार भन्ने उनको एउटा स्लोगन, त्यसपछि र काङ्ग्रेस बदली र देश बदल्छु भन्ने उनको एउटा छ नि हुटुटी, यसले कस्तो रूप दिएर गगन थापाको यो भिजन र जनआन्दोलनदेखि उहाँले गरेको भूमिका हेर्ने भने उहाँ लाग्नु भएको छ जे होस्, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, राजनीतिक इतिहास हेर्ने हो भने गगन थापाको राजनीतिक इतिहास पनि चाहिँ कम चाहिँ लोकप्रिय चाहिँ छैन। हेर्नुहोस्, विद्यार्थी राजनीतिदेखि नै उनी जसरी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँदै, महामन्त्री हुँदै होइन, नेपाली काङ्ग्रेसको सभापति हुने त्यो हिम्मत गरे, ल्याकत राखे, त्यो हेर्दाखेरि उनका विगतका चाहिँ गतिविधिहरूमा असहमति हुँदाहुँदै पनि अहिले विगतलाई चटक्क भुल्ने हो भने होइन, चटक्कै भुल्ने हो भने, राजनीति मात्रै कुरा गर्ने हो भने गगन थापाले वास्तवमा नेपाली काङ्ग्रेस रूपी त्यो चाहिँ रुखमा मलजल गरेर गोडमेल गरेर चाहिँ पाउला आउने चाहिँ बनाएका हुन्, त्यो चाहिँ बनाएको छन् है। शेरबहादुरै देउवा भएको भए त्यो ठुटो रुख कुहिएर जान्थ्यो, मक्केरै जान्थ्यो, त्यो समाप्तै हुन्थ्यो। तर बिपीको काङ्ग्रेस होइन चाहिँ तपाईँको चाहिँ किसुनजीको काङ्ग्रेस, गणेशमानको काङ्ग्रेस भनेर नेपाली काङ्ग्रेसका मतदातामा अलिकति उभार चाहिँ आएको छ। त्यो हुँदाखेरि के देखिन्छ भने कि अब बलियो प्रतिपक्ष पनि चाहियो। हेर्नुहोस्, संसदमा एक छत्र भयो भने पनि त्यसले चाहिँ अलिकति समस्या ल्याउँछ होइन। त्यो हुँदाखेरि बलियो प्रतिपक्ष र त्यसै गरी बहस गर्न सक्ने चाहिँ केही दर्जन नेताहरू फेरि सङ्घीय संसदमा चाहिन्छ। 275मा चाहिँ तपाईँको चाहिँ 100-150 चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, बहस गर्न सक्ने होइन, त्यो ढङ्गको पनि चाहिन्छ क्या। किन भन्दा एकलौटी भयो भने पनि त्यो समस्या चाहिँ तपाईँको चाहिँ फेरि बल्झिन्छ होइन, त्यो निरङ्कुश हुनसक्छ। जसरी काङ्ग्रेस र एमालेको चाहिँ पहिलो र दुईवटा दोस्रो दलको सरकार छ, हामीलाई कसले छुने भन्ने पऱ्यो नि। त्यो हुँदाखेरि निरङ्कुश भए उनीहरू आज हेलिकप्टर पुच्छा छोडेर समातेर भाग्नुपर्ने स्थिति भयो होइन, सत्ता नै त्याग गरेर भाग्नुपर्ने स्थिति भयो। बिचरा शेरबहादुर देउवा पालो कुरिरहेको थिए, अब हेर्नुहोस् त प्रधानमन्त्री हुनको निमित्त पालो कुरेर बसेको शेरबहादुर देउवा अहिले घर पनि छैन, डेरा कुरेर बस्न परेको छ। हेर्नु त, कोठामा धुमधुम्ती, एउटा सोफामा श्रीमती, अर्को सोफामा चाहिँ श्रीमान। अब अहिले त अरू नेता कार्यकर्ताहरू हिजो जसरी बुढानीलकण्ठ ठाउँमा जान्थे नि, त्यो आवाज जाव पनि बन्द भयो अरे। बुढेसकालमा चाहिँ तपाईँको बुढाले बुढी हेऱ्यो, बुढीले बुढा हेऱ्यो, त्योभन्दा अरू छैन, राजनैतिक गतिविधि त शून्य। हुँदाहुँदै हिजो समाचार आइरहेछ शेरबहादुर देउवा स्वयं चाहिँ यो निर्वाचनको कुनै पनि चाहिँ कार्यक्रममा सहभागी नहुने भनिसकेपछि त सकेन। अब आरजु र शेरबहादुर देउवाको त राजनीति भविष्य मात्रै होइन क्या,
इतिहास एउटा
इतिहासै पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ ब्रेक लाग्यो।
मेट्यो, मेट्ने भयो।
इतिहास समाप्त त भएको छैन, किन भन्दा उनीहरू पनि विभिन्न चाहिँ तपाईँको चाहिँ आन्दोलनमा सहभागी भएको, आन्दोलन सफल बनाएका पात्र हो। हेर्नुहोस्, हामीले फेरि त्यसरी पनि भन्न हुँदैन, तर ब्रेक चाहिँ लाग्यो के। ब्रेक पनि यति नमिठो लाग्यो नि जीवनको उत्तरार्धमा यो ढङ्गको हेर्नुहोस्, चुटाइ पिटाइ होइन, अपमान होइन, माधव नेपालको भाषामा भन्दा अपमान सहनु पर्यो। यो त हेर्नुहोस् नेपालको राजनीति इतिहासमा यो ठुलो चाहिँ तपाईँको चाहिँ यो उनीहरूलाई धक्का हो। अब यो धक्काको बिचमा पनि जे होस् चाहिँ गगन थापाले एक ढङ्गले भन्ने हो भने जसरी नेपाली काङ्ग्रेसलाई ह्यान्डलिङ गरिरहेछन् त्यो हेर्दाखेरि अलिकति चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले सास फेसम्म फेर्न पाउने त्यो वातावरण चाहिँ सिर्जना भएको छ। त्यो हुँदाखेरि म के देख्छु भन्दा कुनै पनि पार्टीको सभापति चाहिँ तपाईँको त्यसमा पनि पुस्तान्तरण रोजेको सभापतिहरूले हार्न हुँदैन कि भन्ने पक्षमा म छु। तर हेर्नुहोस्, जनता अहिले एकोहोरिया छन्, जनता एकोहोरिया छन्। जनता एकोहोरिसके पछाडि तपाईँ हामीले सोचे जस्तो पनि हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नतिजा त गगन थापा सभापति भइसके पछाडि अलिकति राम्रो आउँछ, दोस्रो त नेपाली काङ्ग्रेसै हुन्छ। हेर्नुहोस्, पहिलो ऊ हुन सक्दैन, दोस्रो चाहिँ हुन्छ। म त्यो चाहिँ सांसदको सङ्ख्याको चाहिँ तपाईँको त्यो मतान्तर ग्याप पनि ठुलै रहन्छ, पहिलो र दोस्रो पार्टी बिचमा ठुलै ग्याप रहन्छ। हेर्नुहोस् होइन, म के देख्छु भन्दा चाहिँ तपाईँको चाहिँ पहिलो पार्टी रासोपा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस एमाले हाफ, चाहिँ तपाईँको अरू यी चाहिँ माओवादी साओवादी यी चाहिँ तपाईँको चाहिँ कुलमानवालाहरू अरू अरू यिनीहरू मधेसवादीहरू चाहिँ पत्ता साफै हुने देख्छु, पत्ता साफै। हेर्नुहोस्, हिजोको तुलना गर्ने हो भने 89को चाहिँ काङ्ग्रेस हाफ हुन्छ।
त्यसमा अन्तिम भनिदिनुहोस् न त, चुनाव के हुने नि देखियो अन्तिममा है, हाम्रो अन्तिम प्रश्न।
अब हेर्नुहोस्, यो अहिले कति गाह्रो छ भन्दा फ्याट्ट हुँदैन भन्न मिल्दैन। हेर्नुहोस्, आज मात्र वीरगन्जमा सशस्त्र प्रहरीले छापा मार्यो गोदाममा। हेर्नुहोस्, त्यहाँ अवैध चिजहरू के के छ भन्ने भयो। छापा प्रहरीको गाडी तोडफोड गरेको, प्रहरीलाई कुटपिट गरेको त्यो हृदय विदारक दृश्य भर्खर मैले हेरेर भित्र छिरेको छु। हेर्नुहोस् है, अब सुरक्षा चुनौती छ भनौँ भने भर्खर बाटोमा आउँदाखेरि नेपाली सेनाको गस्ती छ, गुटुटु गुटुटु हिँडिरहेछ हतियारसहित सुसज्जित भएर नेपाली सेना छ, सशस्त्र प्रहरी पनि छ, नेपाल प्रहरी छ, जनपथ छ, गुप्तचर छ, सिआइबी सबै अहिले निर्वाचनमा खटिया छ। तर म कतै कतै सुन्दै थिएँ कि अहिलेको प्रधानमन्त्रीज्यू पनि प्रधानमन्त्री बेकार भइएछ, निर्वाचन भन्ने कुरा गर्नुहुन्छ धेरै कठिन रहेछ भनेर सेफ ल्यान्डिङ खोजिरहनु भएको छ भन्ने कुरा गाईकै मैले कता कता कसले बोलेको सुनेको छु है। हेर्नुहोस्, यो मेरो आफ्नै भोइस होइन, मैले सुनेको भोइस त्यस्तो सुनिरहेको छु। अब अरू अरू पनि गतिविधि यसो हेर्दाखेरि हिजो मात्रै समाचार आयो, दुर्गा प्रसाई र केपी ओली बिच 3 घन्टा भेट भनेर आयो। हेर्नुहोस्, आयो नि समाचार होइन। 22 गते माघ बिहान वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र सुशीला कार्कीज्यू बिच भेटघाट भयो। बेलुका 8 बजीदेखि 11 बजीसम्म दुर्गा प्रसाई र केपी शर्मा ओली बिच गोप्य भेटघाट भयो भनेर समाचार पनि आयो। अनलाइन खबरहरू कसले लेखे, हेर्नुहोस्, अरू अरू पनि चाहिँ अनलाइनहरूले लेखे। अब यसको आधिकारिकता के हो उहाँहरू दुईजनालाई थाहा होला। अब कतिपय अहिले पनि तपाईँले हेर्नुभयो भने यो संसद भवनको दक्षिण गेटमा अहिले पनि केही समूह होइन शहीदका फोटोहरू राखेर चाहिँ निर्वाचन हुनु हुँदैन भनेर अहिले पनि धरना बसिरहेछन्। तपाईँले अहिले गएर हेर्नुभयो भने त्यहाँ अहिले पनि छँदैछन्, 5-7 दिनदेखि धरना बसिरहेछन्। अरू अरू पनि चाहिँ तपाईँको चाहिँ जेनजीहरू अनि अनेक भनेर चाहिँ माइतीघर मण्डलामा धरना पटक पटक चाहिँ नाराबाजीहरू पटक पटक हामीले देखि पनि रहेछौँ। र त्यो हुँदाखेरि अब छिटफुट घटना त फेरि निर्वाचनमा नहुने होइन, हेर्नुहोस् हुन्छ होइन। त्यो तपाईँको चाहिँ भौतिक आक्रमणदेखि लिएर होइन उम्मेदवारै मारिएका पनि इतिहास छ नि होइन र, हामीले देख्यौँ त होइन। चाहिँ त श्रीमान मारियो, फेरि श्रीमतीलाई उठायो, त्यहाँ जिताएर ल्याइयो, अनेक छ। त्यो हुँदाखेरि चाहिँ निर्वाचनै हुँदैन भनेर अहिले हामीले भन्न त हुँदैन होइन। सबै मिलेर निर्वाचनको वातावरण बनाउनु पर्छ र निर्वाचन चाहिँ एकदम शान्तिपूर्ण भएर ढङ्गले चाहिँ स्वच्छ ढङ्गले हेर्नुहोस्, कहीँ कतै पनि कर काप धाक धम्की रहित ढङ्गले निर्वाचन हुनुपर्छ। त्यसको निमित्त 3 करोड नेपालीले साथ दिनुपर्छ, त्यो हामीले भन्नुपर्छ। हेर्नुहोस्, तर अब भित्र होइन के खिचडी पाकेको छ होइन, त्यो स्क्रिप्ट लेख्ने स्क्रिप्ट राइटरले कस्तो किसिमको स्क्रिप्ट लेखेको छ, त्यो कथाले के मागेको छ, त्यो कथाले मागेको कुरा चाहिँ हामीलाई अहिले पत्तो छैन। हेर्नुहोस् होइन, कतिपय कुराहरू हिडन फ्याक्टरले काम गर्छ क्या। नेपालको इतिहासमा धेरै कुराहरू हिडन फ्याक्टरले काम गर्छ। यिनै नेताहरूले पटक पटक भन्थे नि त पहिला होइन, सत्ताको चाबी यहाँ छैन फलान ठाउँमा छ भन्थे नि, त्यो हिडन फ्याक्टरले काम गर्दो रहेछ। हामी कम्फर्टेबल हुन्छौँ, हिडन फ्याक्टरले काम गर्दो रहेछ। 32को म्याजिक छ, हिडन फ्याक्टरले काम गर्दो रहेछ। घरि ओलीलाई दङ्ग्याएर, घरि चाहिँ तपाईँको चाहिँ शेरबहादुरलाई झुक्क्याएर दुई दुईपल्ट प्रधानमन्त्री भए चाहिँ पुष्पकमल दाहाल प्रचण्ड के नै काम गर्यो होइन। 89 सिट र 79 सिटको चाहिँ त पार्टीलाई चाहिँ तपाईँको चाहिँ रिँगाएर चाहिँ त लतारेर 32 सिटको चाहिँ तपाईँ प्रधानमन्त्री हुनु भने त त्यो त कहीँ न कहीँ कुनै न कुनै फ्याक्टरले त त्यो काम गरे होला नि। त्यही गर्दा अब अन्य कुराहरू यथावत रहेमा इकोनोमिक्समा हामी पढ्दाखेरि भन्थ्यौँ other thing remaining the same, निर्वाचन हुन्छ।
हस्, धन्यवाद शर्मा भाइ, thank you very much.
धन्यवाद, नमस्कार।